नमस्कार, शब्द एकाडेमी च्यानल क्लिक गर्नुभएकोमा तपाईलाई धन्यवाद छ। अब आज म तपाईहरुलाई सधैँ जस्तै एमबिएस फोर्थ सेमेस्टरको एफआइएम र इन्भेस्टमेन्टको भिडियो ल्याउने क्रममा आज म फेरि तपाईँ माझ इन्भेस्टमेन्टकै भिडियोमा छु। इन्भेस्टमेन्ट अन्तर्गत unit 6 bond valuation, stock valuation र रेसियो एनालाइसिस जुन कमन च्याप्टर छ त्यसमध्ये बन्ड भ्यालुएसन अन्तर्गत नै म छु। स्टक भ्यालुएसन, रेसियो एनालाइसिस धेरै सजिलो पार्ट छ, तपाईँहरूले पढिरहेको कुरा पनि छ। त्यसमा यो बन्ड भ्यालुएसन पनि तपाईँले नपढेको कुरा होइन, तर अलिकति तपाईँलाई डिफ्रेन्ट कुराहरूको मात्रै भिडियो मैले प्रस्तुत गरिरहेको छु। अहिलेसम्म मैले तपाईँहरूलाई बन्ड इम्युनाइजेसन के हो, कन्भेक्सिटी के हो भन्ने कुरा देखाइरहेको थिएँ भने आजको भिडियोमा मैले तपाईँहरूलाई यो इम्प्युटेड इन्ट्रेस्ट के हो र तपाईँको रियलाइज कम्पाउन्ड यिल्ड के हो भन्ने बारेमा एउटा क्वेसन लिएर उपस्थित छु। अब इम्प्युटेड इन्ट्रेस्ट भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तो तपाईँको कुनै बन्ड किन्नु भएको छ, 10 वर्ष म्याचुरिटी पिरियड छ, अनि आज एउटा तपाईँको 10 इयर्स म्याचुरिटी पिरियड अनुसार कुनै वाइटिएम छ, कुपन रेट अनुसार तपाईँले एउटा प्राइस निकाल्नुहुन्छ। एक वर्षपछि तपाईँले फेरि त्यसको मार्केट इन्ट्रेस्ट रेट चेन्ज हुनसक्छ, तपाईँको प्राइस चेन्ज हुन्छ। भन्नुको अर्थ तपाईँको बोन्डको म्याचुरिटी पिरियड 10 इयर्स छ भने तपाईँले 10 वर्षसम्म कुपन पाउने हो, 10औँ वर्षमा पार भ्यालु पाउने हो, यो कुरा आउँछ। त्यस्तै जिरो कुपन बोन्डको कुरा गर्नुहुन्छ, फेरि 10 वर्ष जिरो कुपन बोन्ड किन्नुभएको हो भने तपाईँले आज डिस्काउन्टमा किन्नुहुन्छ, 10 वर्षमा पार भ्यालु पाउनुहुन्छ भनेको तपाईँको गेन भनेको डाइरेक्ट 10औँ वर्षमा गएर मात्रै क्यापिटल गेनको रूपमा रहेको छ, त्यहाँ कुनै रेभेन्यू गेन हुँदैन। त्यस्तो बेलामा के हुन्छ भन्दाखेरि तपाईँको अमेरिकन सिस्टम अनुसार प्रत्येक वर्ष तपाईँले इम्प्युटेड इन्ट्रेस्टमा ट्याक्स तिर्नुपर्ने हुन्छ। इम्प्युटेड इन्ट्रेस्ट भनेको पहिलो वर्ष तपाईँको बन्डको एउटा प्राइस हुन्छ, दोस्रो वर्ष अर्को प्राइस हुन्छ। पहिलो वर्ष र दोस्रो वर्षको प्राइसको डिफरेन्स जुन हुन्छ त्यसलाई हामीले इम्प्युटेड इन्ट्रेस्टको रूपमा लिइन्छ। भन्नुको अर्थ तपाईँले 10औँ वर्षमा गएर 1000 रुपियाँ पार भ्यालु पाउने हो भने तपाईँले आज 700मा किन्नुभएको भने 300 तपाईँको क्यापिटल गेन हो, 1000 माइनस 700 भनेको क्यापिटल गेन हो, त्यसमा मात्रै ट्याक्स तिर्नुपर्नेमा त्यसो नभएर प्रत्येक वर्ष एनुअलाइज बेसिसमा तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यो भनेको बोन्ड प्राइसको डिफरेन्स अनुसार हामीले निकाल्न सक्छौँ। बुकमा खालि इम्प्युटेड इन्ट्रेस्ट निकाल्ने मात्रै क्वेसन पनि छ, हेर्नुहोला। तपाईँको खनाल पब्लिकेसनको त्यही प्रब्लम 11, 12 अथवा 13तिर इम्प्युटेड इन्ट्रेस्टको क्वेसन मात्रै पनि छ जिरो कुपन बन्डको। त्यसमा इयर 1को, इयर 2को र 19 इयरको इम्प्युटेड इन्ट्रेस्ट तपाईँले निकाल्नुपर्ने हुन्छ, 20 इयर्सको। त्यो क्वेसन पनि मैले टाइम भएसम्म प्रस्तुत गरौँला। आज क्वेसनतिर गएँ म। A newly issued bond pays coupon annually, एउटा नयाँ भर्खरै इस्यु गरिएको कुपन बन्डले कुपन एनुअल्ली तिर्छ। Coupon rate is 5%, coupon rate यसको 5% छ। Maturity period 20 years and yield to maturity is 8% भन्यो। तपाईँलाई गिभन भनेको coupon rate C equal 5%, coupon income I equal to rupees 50 अनि maturity period N equal to 20 years, yield to maturity K अथवा YTM equal to 8% दियो। अब तपाईँले रिक्वायर्ड एमा सोध्यो, find the holding period return for 1 year investment period if bond is selling at yield to maturity 7% by the end of the year भन्यो। अब हेर्नुहोस् है, यदि बन्ड इन्ड अफ the इयरमा 7%मा सेल भइरहेको छ भने 1 इयरको होल्डिङ पिरियड रिटर्न के हुन्छ भनेर तपाईँलाई सोधेको छ। अब होल्डिङ पिरियड रिटर्न तपाईँलाई सोध्यो, HPR is equal to what if bond is selling at 7% end of year भनेर तपाईँलाई सोध्यो। एचपिआर is equal to तपाईँलाई थाहा छ, HPR is equal to V1 minus V0 upon V0, यो त कमन फर्मुला हो। प्लस तपाईँले यसमा आई पनि पाउनुहुन्छ। भन्नुको अर्थ P1 लेख्न पनि पाउनुहुन्छ, बन्ड भएर V0 V1 V0 लेख्न पाइयो। हेर्नुहोस् है, इन्ड अफ इयरको प्राइस माइनस बिगिनिङ प्राइस भनेको क्यापिटल गेन हो, प्लस त्यो ड्युरिङ the 1 year पिरियडमा तपाईँले कुपन इन्कम I पनि पाउनुभयो, त्यसलाई तपाईँले प्राइसले डिभाइड गर्नुहुन्छ भने तपाईँको होल्डिङ पिरियड रिटर्न आउने भयो। जस्तै हामीले स्टकमा गर्थ्यौँ, एचपिआर भनेको P1 minus P0 plus D upon P0 गर्थ्यौँ। भनेको यहाँनिर के हो भने इन्ड अफ इयरको स्टकको price, beginning price, capital gain भयो, प्लस डिभिडेन्ड पाउनु डिभाइड बाई P0ले भाग गर्नु एचपिआर आयो। जस्तै यहाँ पनि हामीले V1 minus V0 plus यसमा हामीले डिभिडेन्ड पाउँदैन, इन्ट्रेस्ट पाउँछौँ, त्यस कारण I divide by V0 गरेर तपाईँले सजिलै निकाल्न सक्नुहुन्छ। यसको लागि तपाईँलाई कुपन इन्कम I तपाईँलाई थाहा छ 50 रुपिज हो, V1 र V0 निकाल्नु पर्यो। हेर्नुहोस् है, first price of bond, current price of bond भनौँ, Current price of bond V0 is equal to I into PVI of A। अहिलेको मार्केट इन्ट्रेस्ट रेट भनेको 8% छ, 8% 20 years plus 1000 into PVI of 8% 20 years गर्नुहुन्छ भने तपाईँको प्राइस आउने भयो रुपिज यो I into PVI of A 8% 20 years plus 1000 into PVI of 8% 20 years गर्नुहुन्छ भने तपाईँको 705.405 आउँछ, 705.405। यो तपाईँको भी जिरो भयो। If K equal to 7%, अब फेरि इन्ड अफ इयरमा हेर्नुहोस् है, इन्ड अफ इयरमा bond is selling at 7% भनेको छ। हेर्नुहोस्, if selling at yield to maturity 7% by the end of year, if K is equal to 7%, V1 is equal to 50, coupon rate change हुँदैन, into PVI of A 7%। अब म्याचुरिटी पिरियड 19 इयर भयो, एक वर्षपछि भनेपछि तपाईँको 19वटा कुपनको पिभी हो, 19वटा कुपन प्लस पार भ्यालु 1000 into PVI of 7% 19 years गर्दा तपाईँको आउँछ price V1 rupees 7% 19 years र 7% 19 इयर्स पार भ्यालुको गर्दा तपाईँको 743 93.28, 793.28, 793.28। यो तपाईँको भी वान भयो। अब यसलाई राखिदिनुहुन्छ तपाईँले यहाँ 793.28 इन्ड अफको प्राइस हो V1 minus V0 तपाईँले किन्नुभएको यसलाई 705.405मा प्लस यो ड्युरिङ the one year पिरियडमा 50 rupees तपाईँले कुपन इन्कम पाउनुभयो, डिभाइड बाई 705.405मा तपाईँले किन्नुभएको गर्दा तपाईँको होल्डिङ पिरियड रिटर्न अथवा वान इयरको रेट अफ रिटर्न भनेको तपाईँको आउँछ 19.55%, 19.55%। यसरी तपाईँले यो रिक्वायर्ड एलाई सल्भ गर्न सक्नुहुन्छ। यो सिम्पल क्वेसन भयो, यसमा खासै नयाँ कुरा केही पनि छैन, तपाईँ जानिरहेको कुरा छ। त्यस्तै if you sell bond after one year, एक वर्षपछि तपाईँले बन्ड बेच्नुहुन्छ भने what taxes you will owe if the tax rate in interest income is 40% and capital gain is 30%। यदि इन्ट्रेस्ट इन्कममा तपाईँको भनेको रेभेन्यू गेन ट्याक्स रेटको तपाईँको ट्याक्स रेट 40% छ र capital gain tax rate 30% छ भने तपाईँले कति ट्याक्स पे गर्नुपर्छ भनेर सोध्यो। अब हेर्नुहोस्, tax O is equal to tax liability, tax O is equal to tax on interest income plus tax on capital gain, capital gain अथवा क्यापिटल इन्कम। यही हो, इन्ट्रेस्ट इन्कममा तपाईँले ट्याक्स तिर्ने हो प्लस क्यापिटल गेनमा ट्याक्स तिर्ने हो। अब तपाईँको गिभन भनेको ट्याक्स नर्मल गेनको ट्याक्स एनजी भनेको 40% छ, एनजी यसरी लेख्ने गरिन्छ। अनि ट्याक्स क्यापिटल गेनको तपाईँको 30% छ। हेर्नुहोस्, ट्याक्स रेट दिएको छ। अब तपाईँले यसबाट सजिलै ट्याक्स रेट निकाल्न सक्नुहुन्छ। अब tax O is equal to V1 minus V0। अब मैले पहिला इन्ट्रेस्ट इन्कम लेखाएको छु, त्यसैको लेखौँ। I into tax normal gain plus V1 minus V0 into tax capital gain। ल हेर्नुहोस् है, इन्ट्रेस्ट इन्कमलाई तपाईँले नर्मल गेन ट्याक्स रेटले गुणन गरिदिनुहोस्, ट्याक्सको एमाउन्ट आउँछ भने क्यापिटल गेन भनेको V1 minus V0 हो, त्यसलाई तपाईँले क्यापिटल गेन ट्याक्स रेट गुणन गरिदिनुहोस्। जस्तो 50 रुपियाँ तपाईँ कुपन हो, इन्टु कुपनको ट्याक्स रेट कति छ, 40% छ, 0.40, अनि प्लस V1 minus V0 भनेको 793.28 तपाईँकोमा बेच्नुहुन्छ, माइनस 705.405मा किन्नुभएको इन्टु 0.30 ट्याक्स रेट गर्दा तपाईँको यो 50 रुपियाँ इन्टु 40% प्लस यो गर्दाखेरि तपाईँको 46 रुपियाँ 36 25 पैसा, रुपिज 46.3625 भनेको तपाईँको टोटल ट्याक्स एमाउन्ट अथवा ट्याक्स लायबिलिटी हो भनेर हामीले रिक्वायर्ड बीलाई पनि सजिलैसँग गर्न सक्यौँ। यो पनि नयाँ कुरा होइन तपाईँको लागि। अब what is the after tax holding period return of the bond भने फेरि after tax holding period return भनेर सोधेको छ तपाईँलाई सीमा।
यो पनि तपाईँलाई नयाँ कुरा छैन। After tax HPR equal to what भनेको छ। अब हेर्नुहोस् है, हामीले यहाँ अघि एचपिआर निकालेका छौँ, यो बिफोर ट्याक्स हो, केही नबनेको कारणले हामीले बिफोर ट्याक्स निकाल्यौँ। भनेको V1 minus V0 plus I upon V0 गरियो। अब यसैमा तपाईँले आफ्टर ट्याक्स गर्नुहुन्छ भने V1 minus V0 into 1 minus tax plus I into 1 minus tax upon, tax rate फरक फरक छ, अपन V0 गर्नुहुन्छ भने तपाईँले सजिलैसँग यो पनि निकाल्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, यसलाई कसरी गर्छौँ हामी। म अलिकति मेट्छु यहाँनिर, प्राइस निकालेको वर्किङ नोट थियो। नम्बर सी गर्दा हेर्नुहोस् है, after tax HPR is equal to V1 minus VG, sorry, V1 minus V0, यो क्यापिटल गेन हो, इन्टु 1 माइनस ट्याक्स गऱ्यो भने आफ्टर ट्याक्स रिटर्न आयो। हेर्नुहोस् है, इन्टु ट्याक्स गर्दा ट्याक्स आउँथ्यो भने 1 माइनस ट्याक्स गर्दा आफ्टर ट्याक्स क्यापिटल गेन आयो, plus I into 1 minus tax upon V0, यही हो हाम्रो फर्मुला। तर ट्याक्स रेट फरक छ, त्यस कारण हामीले ट्याक्स रेट फरक राख्नुपर्ने हुन्छ। भनेको एकचोटि फेरि लेखिदिएँ मैले, V1 minus V0 into 1 minus यो भनेको ट्याक्स क्यापिटल गेन, क्यापिटल गेन हो यो भने ट्याक्स क्यापिटल गेन, अनि plus I into 1 minus tax normal gain upon V0 गर्दाखेरि तपाईँको 793 पोइन्ट कति आएको थियो, 28 28 minus 705.405 into 1 minus 0.30 capital gain tax rate plus 50 into 1 minus 0.40 normal gain tax rate divide by 705.405 गर्नुहुन्छ भने तपाईँको सिधै सिधै तपाईँको after tax rate of return आयो कति भन्दाखेरि 12.97%, 12.97% तपाईँको आफ्टर ट्याक्स रिटर्न हो। तपाईँको बिफोर ट्याक्स रिटर्न 19.55% भयो भने तपाईँको ट्याक्स पे गर्दा तपाईँको रिटर्न घटाइदियो, जुन 12.97% हुन गयो। किनभने तपाईँले क्यापिटल गेन र नर्मल गेनमा गएर तपाईँले यसरी 46.3625 रुपिस बराबर तपाईँले ट्याक्स पे गर्नु परेको छ यो क्वेसनमा। यो अनुसार हामीले रिक्वायर्ड ए, बी र सी गरिसक्यौँ। सी पनि सजिलै तपाईँले बुझ्नुभयो भन्ने मलाई लागिरहेको छ। अब रिक्वायर्ड डी हेर्नुहोस्, अलि लामो छ, गिभन क्वेसन नै लामो छ। Find the realize compound yield. हेर्नुहोस् यहाँ के भनेको छ, रियलाइज कम्पाउन्ड यिल्ड। यो नयाँ कुरा आयो तपाईँलाई। Realize compound yield before tax, realize compound yield पनि बिफोर ट्याक्स भनेको छ। तपाईँलाई realize compound yield after tax त यहाँ सोधेको छ, हेर्नुहोस्, after tax realize compound yield required इमा सोधेको छ। यो इको सल्युसन अलि लेन्दी हुन जान्छ आफ्टर ट्याक्स गर्दा। अब find the realize compound yield before tax for 2 years holding period. Holding period फेरि यहाँ 2 इयर्सको कुरा गरेको छ। पिरियड एज्युमिङ that 2 वर्षको रियलाइज कम्पाउन्ड यिल्ड निकाल्नुहोस् भन्यो। अनि त्यसमा एज्युम तपाईँलाई के गर्नु भने एज्युमिङ that फर्स्टमा तिनवटा एजम्सन छ, 1, 2 र 3 गरेर तिनवटा एजम्सन छ। पहिलो, you sell the bond after 2 years, 2 वर्षपछि तपाईँले बन्ड बिक्री गर्नुभयो, एउटा एजम्सन हो। अर्को, the bond yield 7% at the end of second year, second इयरमा बन्डको यिल्ड भनेको 7% हुन्छ भनेर एज्युम गर्नु पर्यो। थर्डमा, the coupon can be reinvested at the for a year at 3% interest rate, कुपनलाई तपाईँले 3%मा रिइन्भेस्टमेन्ट गर्नुहुन्छ भने तपाईँको रियलाइज कम्पाउन्ड यिल्ड के हो भनेर तपाईँलाई क्वेसनले सोधेको छ। अब यसको लागि हेर्नुहोस् है कसरी गर्नु सकिन्छ। यतातिर मेटेँ मैले। पहिला तपाईँले रियलाइज कम्पाउन्ड यिल्डको फर्मुला थाहा हुनु पर्यो। डी नम्बरमा realize compound yield is equal to what भनेको छ, Compound yield is equal to what हेर्नुहोस् है। हामीले रियलाइज कम्पाउन्ड यिल्ड कसरी निकाल्छौँ भने प्रेजेन्ट भ्यालु फ्युचर भ्यालुको रिलेसनबाट निकाल्छौँ। Future value FV is equal to PV 1 plus realize रेटको power an, यो रिलेसनबाट हामीले रियलाइज कम्पाउन्ड यिल्ड निकाल्छौँ। हेर्नुहोस्, जहिले पनि रियलाइज कम्पाउन्ड यिल्ड सोद्धा तपाईँले यो रिलेसन खोज्नुपर्छ। FV is equal to PV into 1 plus realize रेटको पावर एन, रियलाइज कम्पाउन्ड यिल्डको पावर एन अथवा रियलाइज रेटको पावर एन गर्नुपर्छ। अब यसमा हामीले के के गिभन छ त, पहिले के हामीले निकाल्नुपर्छ त्यतातिर जाउँ। हाम्रो क्यालकुलेसन के के चाहिन्छ हामीलाई र के के अलरेडी गिभनमा छ त्यो बुझियो भने हामी सजिलैसँग गर्न सक्छौँ। फ्युचर भ्यालु तपाईँले यो बोन्डलाई 2 वर्षसम्म राख्नुहुन्छ, 2 वर्षको रेट होल्डिङ पिरियड रिटर्न पछि सेकेन्ड इयरमा 7% छ, कुपनलाई 3%मा रिइन्भेस्टमेन्ट गर्नुहुन्छ भने फ्युचर भ्यालु कति भन्ने कुरा हामीलाई यति बेला अननोन छ। एफबीलाई एफबी लेखौँ। पिबी भनेको तपाईँले बोन्ड कतिमा किन्नुभएको भन्दाखेरि अघि हामीले 8% 20 इयर्स बोन्डको प्राइस कति थियो, 705.405 थियो। ए भी जिरो, यो भी जिरोमा तपाईँले किन्नु भएको plus into sorry 1 plus realise compound yield त तपाईँले निकाल्नै छ, रियलाइज रेट त निकाल्नै छ, पावर होल्डिङ पिरियड तपाईँको 2 इयर्स भनेको छ, तपाईँ 2 वर्षसम्म होल्ड गर्नुहुन्छ भनेपछि यसलाई हेर्नुहोस् है। अननोन के भयो त भन्दा पिबी हामीसित पहिले गिभनमा छ, रियलाइज रेट निकाल्नै छ, एन हामीसित गिभनमै छ भनेपछि हामीले यदि रियलाइज निकाल्ने हो, अब एफबी खोज्यौँ भने हामीले सजिलैसँग यो रियलाइज कम्पाउन्ड यिल्ड निकाल्न सक्छौँ भने हामी बुझ्न सक्छौँ। अब हेर्नुहोस् है, पिबी छ 1 न्युमेरिक नै भयो, 2 एन भनेको holding period 2 years holding period भनेपछि 2 भयो एन। अब रियलाइज कम्पाउन्ड यिल्ड निकाल्ने हो भने तपाईँले एफबी खोज्नु पर्यो। तपाईँले यो बोन्डलाई आज किन्नुहुन्छ, त्यसपछि 2 वर्षसम्म होल्ड गर्नुहुन्छ, अनि सेकेन्ड इयरमा तपाईँले बेच्नुहुन्छ, you sell the bond in second year, अनि कुपनलाई तपाईँले 3%मा रिइन्भेस्टमेन्ट गर्नुहुन्छ भने फ्युचर भ्यालु कति भनेर तपाईँले खोज्नु पर्यो। सिम्पल तपाईँले रियलाइज कम्पाउन्ड यिल्डको क्वेसन हो, गाह्रो छ भनेर सोच्नुभन्दा पनि फ्युचर भ्यालु मैले निकाल्न सक्छु कि सक्दिनँ भन्नेतिर लाग्नु पर्यो। फाइनेन्स पढेको त पनि स्पेसलाइजेसन, त्यसमा फ्युचर भ्यालु निकाल्न गाह्रो मान्नु भएन। अब हेर्नुहोस् है, फ्युचर भ्यालु कसरी निकाल्छौँ हामी। अब हेर्नुहोस्, यहाँ यसो टाइम लाइन देखाइदिएँ मैले तपाईँलाई, 0 year, 1 year, 2 year। अब हेर्नुहोस्, यो 0 इयर हो, इन्ड अफ 1 इयर हो, यो इन्ड अफ 2 इयर हो भने अब तपाईँले आज कतिमा किन्नुभएको यो बन्ड भन्दा 705 रुपियाँ 405 पैसामा किन्नुभएको। यो बिचको पिरियडमा तपाईँले कति पाउनुभयो त भन्दा रुपिज 50 पाउनुभयो। कुपन इन्कम पहिलो वर्ष तपाईँले रुपिज 50 पाउनुभयो। त्यसपछि यो बिचमा भनेको इन्ड अफ इयरमा यो पिरियडमा गएर फेरि अर्को तपाईँले रुपिज 50 पाउनुहुन्छ, प्लस P2 पनि पाउनुहुन्छ, प्राइस 2 पनि पाउनुहुन्छ। यही होइन तपाईँको क्वेसनले भनेको होल्डिङ पिरियड 2 इयर्स भनेको 2 वर्षसम्म होल्ड गर्यो, इन्ड अफ 2 इयरमा बिक्री गर्यो, अनि you sell the bond after 2 years, यो दोस्रो वर्षमा बेच्नुभयो भने तपाईँको यहाँ केही न केही त्यो प्राइस आयो, P2 आयो। अनि गएर फेरि coupon income can be reinvested 3% rate भनेको तपाईँले यहाँ पुगेर 0 इयरदेखि इन्ड अफ 1 इयरमा गएर जुन यो 50 रुपिस पाउनुभएको छ, यसलाई तपाईँले यहाँसम्म लानु पऱ्यो फ्युचर भ्यालुमा। यसमा कति पर्सेन्टले कमाउँछ यसले? कुपन इन्कमले 3%ले कमाउँछ भनेको छ। Interest rate can be reinvested at 3% भनेको छ। भनेपछि तपाईँको एउटा कुपन कम्पाउन्ड भएर जाने भयो, अर्को कुपन र P2 भनेको आफैमा फ्युचर भ्यालु छ। इयर टूको हामीले फ्युचर भ्यालु निकाल्न छ भने यो इयर टूको इन्डमा पाउने कुपन भनेको आफैमा फ्युचर भ्यालु हो, इयर टूको P2 भनेको पनि आफैमा फ्युचर भ्यालु हो। भने तपाईँले इयर वानको यो कुपनलाई तपाईँले रिइन्भेस्टमेन्ट गरेर रिइन्भेस्टेड गरेर लानुपर्ने हुन्छ, कम्पाउन्ड गरेर लानुपर्ने हुन्छ। अब यो तपाईँले निकाल्नुपर्ने भयो। अब कसरी यसलाई निकाल्ने भन्दाखेरि फ्युचर भ्यालु हेर्नुहोस् है, फ्युचर भ्यालु अथवा FV2 is equal to coupon 1 I1 लेखेँ मैले, ल I1। हेर्नुहोस्, I1 भनेको यो 50 रुपियाँ हो। यो 50 रुपियाँ के भएर जान्छ भन्दाखेरि कम्पाउन्ड भएर जान्छ, into 1.1 plus 0.03 compound भएर गयो को पावर 1। हेर्नुहोस् है, कुपन इन्कम एकपटक कम्पाउन्ड भयो, प्लस तपाईँले सेकेन्ड इयरमा यो 50 पाउनुहुन्छ, अनि प्लस सेकेन्ड इयरमै फेरि P2 पनि पाउनुहुन्छ। P2 भनेको यहाँनिर V2 हो, स्टकको प्राइसलाई P2 भने चाहिँ हामीलाई V2 निकाल्नु पर्यो। भन्नुको अर्थ 50 रुपियाँ इन्टु 1.03 भयो पावर 1 प्लस 50 प्लस यो कति हुन्छ, यो दुईवटा भनेको तपाईँले सेकेन्ड इयरमा तपाईँले यहाँ यो पाउने प्राइस कुपन इन्कम 50 र यो P2 हो। अब P2 तपाईँले निकाल्नु पर्यो। इन्ट्रेस्ट रेट तपाईँसित थाहा छ, 7% यिल्ड भनेको छ। वर्किङ नोटमा जानुहोस्, if K equal to 7%, N equal to कति हुनुभयो त? इन्ड अफ 2 इयर्स भनेपछि N equal to maturity period भनेको टाइम टु म्याचुरिटी भनेको 18 इयर्स हो। अब 18 इयर्स हो भने V2 equal to what? ल, V2 equal to I into PVI of A 7% 18 years plus 1000 into PVI of 7% 18 years गर्नुहुन्छ भने तपाईँको V2 सजिलै आउँछ। V2 equal to आउँछ तपाईँको रुपिज 7% 18 years plus फेरि 1000 इन्टु 7% 18 इयर्स गर्दा तपाईँको 798.86 आउँछ। 798.86 आउँछ। यहाँ राखिदिनु 798.86। यसरी 50 रुपियाँलाई एकपल्ट कम्पाउन्ड गर्नुभयो 1.03ले, अनि तपाईँको P2 र कुपन इन्कम I2 जोड्नुहुन्छ भने तपाईँको टोटल हुन्छ 900.36 रुपिज, 900.36 तपाईँको फ्युचर भ्यालु आउँछ। हेर्नुहोस् है, अब त्यो फ्युचर भ्यालु त तपाईँले यहाँ राख्नुभयो भने अब त्यसपछिको अननोन भनेको तपाईँको रियलाइज कम्पाउन्ड यिल्ड मात्रै छ। हेर्नुहोस् है, 900.36 equal to 705.405 into 1 plus realize rate RR लेखेँ मैले पावर एन। यसलाई सल्भ गर्नुहुन्छ भने तपाईँको लग लिनुपर्छ, लग लिन जानुभएकै होला। जस्तै 1 प्लस रियलाइज रेटको पावर एन इक्वल टु यसलाई डिभाइड गर्नुहुन्छ भने तपाईँको कति आउँछ भन्दाखेरि 1 प्लस रियलाइज रेटको, सरी हामीसित त 2 छ नि त, यहाँ लग लिनु पर्दैन, 2 ल 2 इक्वल टु तपाईँको यो यता जाने भयो 936 डिभाइड बाई 705.405 हुन्छ। अब तपाईँले यसको पावर 2 छ, यसको पावर 1 छ भने पावरलाई 2 2ले डिभाइड गर्न सक्नुहुन्छ। यसको पावर 1 पहिले थियो, 2 2 गर्दाखेरि यो कट्यो। अब 1 प्लस आरआर इक्वल यसलाई सल्भ गरिदिनुहोस्, यसरी ब्राकेट लिएर हानिदिनुहोस्, तपाईँको आउँछ। यसरी गर्दा realize rate equal to realize compound yield equal to realize compound yield equal to आउँछ तपाईँको। यसलाई सल्भ गर्दाखेरि realize compound yield equal to 12.98% हो कि होइन? 12.98% equal to 12.98%। यो तपाईँको रियलाइज कम्पाउन्ड यिल्ड हो। यसरी हामीले मेन के बुझियो त भन्दाखेरि हामीसित पिभी पहिले थियो, एन पहिले थियो, रियलाइज निकाल्नु थियो, एफबी निकाल्नु थियो। एफबी निकाल्न भनेको तपाईँ सजिलै टाइमलाइन हेर्नुहुन्छ भने 0 इयर हो या 1 इयर हो या 2 इयर हो। अब तपाईँको 7% यिल्ड छ भने बोन्डको प्राइस 7%मा निकाल्नुभयो, 7% 18 इयर्स भने इन्ड अफ 2 इयर्स भनेको तपाईँले दुईवटा कुपन खाइसक्नुभयो। अब बोन्डको फाइनेन्सियल एसेट्सको प्राइस भनेको पिभी अफ फ्युचर इन्कम हो, मैले भनिरहेको छु तपाईँलाई। भनेको 18वटा कुपनको पिभी प्लस पार भ्यालुको पिभी गर्दा यहाँ आउँदो रहेछ तपाईँको 700 कति आएको थियो, 98.86 आउँदो रहेछ। अनि यही सेकेन्ड इयरमा तपाईँले 50 रुपियाँ कुपन पाउनुहुन्छ, एउटा कुपन यहाँ 50 पाउनुहुन्छ। यो कुपन तपाईँको 3%ले कम्पाउन्ड भएर जान्छ। त्यही कुरा आयो हेर्नुहोस्, 50 रुपियाँलाई 3%ले कम्पाउन्ड गर्यो, प्लस इन्ड अफ इयर सेकेन्डमा 50 रुपियाँ पाउनुभयो, इन्ड अफ सेकेन्डमा भी टू अथवा P2 पनि पाउनुभयो 798। यसको जोड भनेको सम भनेको तपाईँको 900.36 थियो। यसलाई राख्नुभयो भने तपाईँले सजिलैसँग कम्पाउन्ड यिल्ड निकाल्न सक्नुभयो। यो थियो तपाईँको बिफोर ट्याक्स कम्पाउन्ड यिल्ड। अब रिक्वायर्ड इमा भन्यो तपाईँलाई compute the after tax 2 years realize compound yield. After tax 2 years realize compound yield सोधेको छ भने तपाईँले यहाँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको इयर वानमा नेट क्यास कति आउँछ, इयर वानमा नेट क्यास कति आउँछ अनि इयर टूमा नेट क्यास कति आउँछ, त्यो सबै गरेर तपाईँको यहाँ फ्युचर भ्यालु निकाल्नु पर्ने हुन्छ। इयर वानमा तपाईँले कुपन पाउनुहुन्छ 50 रुपियाँ, इयर वानमा तपाईँले कुपन पाउनुहुन्छ 50 रुपियाँ। फेरि इयर वानमा पनि तपाईँलाई दुईवटा प्राइस हुन्छ, दुईवटा प्राइस अनुसार तपाईँको इम्प्युटेड इन्ट्रेस्ट आउँछ। इम्प्युटेड इन्ट्रेस्टमा पनि तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ। यो 50मा पनि ट्याक्स तिर्नु पऱ्यो, आफ्टर ट्याक्स भनेको छ भने 50 रुपियाँमा ट्याक्स तिर्दा तपाईँको 5 चौको 20 भनेको 40% normal gain tax rate छ भनेको सिधै 30 रुपियाँमा झऱ्यो। 30 रुपियाँ 50 माइनस 20 गर्दा तपाईँको आफ्टर ट्याक्स कुपन इन्कम 30 रुपियाँ भयो। 30 मात्रै नभएर फेरि तपाईँले अब इम्प्युटेड इन्ट्रेस्टमा पनि ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यो भनेको V1 minus V0को डिफरेन्स के छ, त्यसमा पनि ट्याक्स तिरेर तपाईँको अब यो 30 भन्दा पनि अझै कम तपाईँको कुपन इन्कमको रिटर्न हुन्छ। त्यस्तै सेकेन्ड इयरमा तपाईँले कुपन पाउनुहुन्छ, त्यसमा पनि तपाईँले इम्पुटेड कुपनमा पनि ट्याक्स तिर्नुहुन्छ भने 50 रुपियाँमा ट्याक्स तिर्नुहुन्छ, फेरि इम्पुटेड इन्ट्रेस्टमा पनि ट्याक्स तिर्नुहुन्छ, फेरि V2 निकाल्नुहुन्छ, अनि ती सबैलाई यसै गरी कम्पाउन्ड गर्नुहुन्छ भने तपाईँको फ्युचर भ्यालु आउँछ। त्यो अनुसार आफ्टर ट्याक्स फ्युचर भ्यालु आइसकेपछि तपाईँले सजिलैसँग फेरि यही FV equal to PV 1 plus realize रेटको पावर एन गरेर तपाईँले, तर यो पिभी भनेको यही हो। हेर्नुहोस् है, रिक्वायर्ड ईमा पनि तपाईँलाई जस्तै रिक्वायर्ड ईमा after tax compound yield equal to what भनेको छ, compound yield equal to what, यो पनि हामीले FV equal to PV 1 plus realize रेटको पावर एनबाटै गर्छौँ। एफबी इक्वल टु पिभी 705.405मै किन्नु भएको 1 प्लस रियलाइज रेट तपाईँले निकाल्नु छ इयर टूमै, इयर टूकै इन्डमा हो यो पनि निकाल्ने भने तपाईँको अननोन भनेको यहाँ रियलाइज रेट र एफबी भयो। रियलाइज रेट एन त तपाईँले निकाल्नै छ भनेपछि तपाईँले खालि एफबी निकाल्नतिर जानुपर्छ। एफबी भनेको पहिलो वर्ष तपाईँले कुपन पाउनुहुन्छ 50 रुपियाँ अनि माइनस लेस ट्याक्स हुन्छ 20 रुपिज, 30 रुपिज आयो। फेरि इम्पोर्टेड इन्ट्रेस्ट तिर्नुहुन्छ, इन्ट्रेस्टमा ट्याक्स तिर्नुहुन्छ, यो अझै कम भयो। त्यस्तै इयर टूमा गएर तपाईँले 50 पाउनुहुन्छ, लेस ट्याक्स गर्नुहुन्छ, समथिङ आयो 30 रुपियाँ। फेरि इम्पोर्टेड इन्ट्रेस्टमा ट्याक्स तिर्नुहुन्छ अनि फेरि V2 निकाल्नुहुन्छ अनि यी सबैलाई जोड्नुहुन्छ भने फेरि कम्पाउन्ड पनि गर्नुहुन्छ 3%ले। त्यो गरिसकेपछि तपाईँको यो एफबी आउँछ। त्यो एफबी राखिसकेपछि यो रिलेसनमा राखिदिनुहोस्, तपाईँको आफ्टर ट्याक्स रिटर्न आउँछ भन्दै म आज भिडियो अलिकति लामो भइसकेको, अपलोडिङमा समस्या हुने कारणले मैले रिक्वायर्ड यही तपाईँलाई फ्युचर भ्यालु आफै निकाल्नु होला, इम्पोर्टेड इन्ट्रेस्टमा पनि ट्याक्स तिरेर फ्युचर भ्यालु निकाल्नु होला भन्दै हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ। अब बोन्ड भ्यालुएसन पार्ट अन्तर्गतको भिडियोहरू सायद मेरो यो अहिलेको लागि तपाईँहरूले डिमान्ड नगर्दासम्म अहिलेको लागि मेरो तर्फबाट बोन्ड भ्यालुएसनलाई मैले सकाइसकेको छु। यसपछि कुनै आवश्यक परेछ भने मैले स्टक भ्यालुएसनको प्रब्लमहरू तपाईँहरू साथ लिएर उपस्थित हुनेछु। त्यस्तै रेसियो एनालाइसिस पार्टको पनि केही क्वेसनहरू लिएर उपस्थित आवश्यक परेमा तपाईँको डिमान्ड भएमा मात्रै स्टक भ्यालुएसनबाट कुनै भिडियो चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला युट्युबमा, म चाहिँ नि तपाईँहरूमाझ पस्कनेछु भन्दै अहिलेलाई बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।